दर्शक, आज हजुरको 2026 जुन 19 तारिकको राशिफल लिएर फेरि उपस्थित भएको छु। प्रत्येक दिन अब राशिफल भन्नुभन्दा अगाडि केही जानकारी दिन्छु। जस्तै आजको तपाईँहरूले कुनै पनि तपाईँलाई एकदम थकान लाग्छ, तपाईँलाई अल्छी लाग्छ, तपाईँ दिन दिगदार रहेछ भने बेलुका तामाको भाँडामा पानी लिएर त्यो बिहान खानुभयो भने आधा लिटर जति पानी कति खानु सक्नुहुन्छ त्यति लिएर खानुभयो भने तपाईँको जिउमा केही स्फूर्ति वा उत्साहपनहरू झल्किन्छ। त्यस्तै आज 12 राशिमा सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिको साथीभाइहरूलाई नयाँ ऊर्जा थपिने, नयाँ कामहरू बन्ने, पुरानो रोगहरूसँग हराउँदै जाने, नयाँ यात्रा शुभ हुने, मतलब मेष राशिको आज राम्रो दिन छ। यसमा पनि 85% भाग्य राखेर भाग्य फल पाउन सफल भएको छ। यसमा अझ गरिबहरूलाई खुवाइदिनु भने यसमा अझ राम्रो हुन्छ। त्यस्तै वृष राशि। वृष राशिको आज र 12 राशिमा सबभन्दा टप क्लासको राशि पर्न सफल भएको छ। वृष राशिको साथीभाइहरूले नयाँ यात्रा गर्ने, नयाँ काममा आर्थिक लाभ हुने, नयाँ योजनाहरू बनाउने, पुरानो वाद विवादबाट मुक्त हुने, मतलब आज राशिफलको हिसाबले वृष राशिको धेरै राम्रो छ। अझ यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने यो राशिमा अझ धेरै तपाईँले भाग्य पाउन सफल हुनुहुन्छ। त्यस्तै मिथुन राशि। मिथुन राशिको आज राम्रो योग पाउन सफल भएको छ। मिथुन राशिका साथीभाइहरूले वाद विवादबाट मुक्त हुने, झगडा झमराबाट मुक्त हुने, कुनै यात्रा जानुभएको छ भने त्यसमा सफल योग पाउने। यसमा पनि अझ तपाईँले गणेशको पूजा गरिदिनु भयो भने बिहान उठेर गणेशको पूजा गर्नु अझ राम्रो भाग्य हुन्छ। मिथुन राशिका साथीभाइहरूले आज 80देखि 85% भाग्य पाउन सफल भएको छ। त्यस्तै कर्कट राशि। कर्कट राशिको आज त्यति राम्रो दिन छैन। तपाईँले यात्रा गर्दा बस्ने, वाद विवादमा बस्ने, काहीँ चोटपटक लाग्न सक्ने, झगडा झमला भन्दा नयाँ कामहरू गर्न अलिकति होसियार भएर गर्नु राम्रो हो। कर्कट राशिको आज भाग्यफलको हिसाबले 60% मात्रै भाग्य पाउन सफल भएको छ। यसमा पनि अझ गरिबलाई कपडा दान दिनु भने यसमा केही सुधार आउन सक्छ। त्यस्तै सिंह राशि। सिंह राशिमा आज धेरै राम्रो राशिफल हुन सफल भएको छ। सिंह राशिका साथीभाइहरूले नयाँ कामको अपर्च्युनिटी पाउने, पुरानो रोकिएको कामहरू बन्ने, भन्नु अलि नयाँ सफलको यात्रा हुने, मतलब नयाँ बिजनेसहरूमा सफल हुने, बिहानदेखि स्फूर्ति आउने, मतलब आज सिंह राशिको साथीभाइको 90% भाग्य पाउन सफल भएको छ। यसमा अझ गरिबहरूलाई केही खाना कुरोहरू वा सम्पत्ति दान गरिदिनु अझ राम्रो हुन्छ। त्यस्तै कन्या राशि। कन्या राशिको आज मध्यम खालको दिन छ, मतलब मध्यमभन्दा अलिकति राम्रै छ। कन्या राशिको नै आज वाद विवादबाट मुक्त पाउने, झगडा झमराबाट मुक्त पाउने, नयाँ आफन्तहरूसँग भेट हुने, एकदम खुसियालीको माहौल बन्ने। यसमा नि तपाईँले अझ गरिबलाई खाना खुवाइदिनु भयो भने कन्या राशिको निकै राम्रो योग पाउन सफल हुनुहुन्छ। कन्या राशिको साथीभाइको 85% भाग्य छ। यसमा अझ दोस्रो अर्को राशि आयो तुला राशि। तुला राशिको साथीभाइहरूको आज मध्यम खालको योग छ। मतलब तुला राशिको साथीभाइहरूले आज नयाँ कामहरू गर्दा केही सोच विचार गरेर वा नयाँ अपर्च्युनिटी पाउँदा पनि केही सोच विचार गरेर काहीँ झन्झट झमेला नपर्ने, मतलब आज तुला राशिको साथीभाइहरूको 75% भाग्य पाउन सफल हुनुभएको छ। यसमा नै अझ गणेशको पूजा गरिदिनु, यसमा केही प्रगति हुन्छ। तुलापछि आयो तपाईँको वृश्चिक राशि। वृश्चिक राशिको आज मध्यम खालको योग छ। जस्तै मध्यम खालको योग छ। कुनै पनि काम गर्दा तपाईँको सफलता हुन्छ, त झमेला झन्झटबाट बच्नुहोला। कुनै यात्रामा गर्दा पनि अलिक होसियार पुऱ्याउनु होला। मतलब वृश्चिक राशिको नयाँ धन कमाउने स्रोत त खुल्छ, तर केही वाद विवादहरू व्यस्त हुन कारणले तपाईँको आज मध्यम खालको छ। नयाँ सम्पत्तिहरू कमाउने रास्ता त खुल्छन्, त्यसमा नै अझ तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भयो भने अलिक राम्रो हुन्छ। मतलब वृश्चिक राशिको आज 75% भाग्य राख्न सफल भएको छ। त्यस्तै धनु राशि। धनु राशिको पनि आज मध्यम योग छ। धनु राशिको साथीभाइले यात्रा गर्दा केही होसियार गर्नुपर्ने, पुरानो प्रेमीहरूसँग भेट हुन्छ, पुरानो कामहरू बन्छ, तर यात्रा र वाद विवादबाट अलिकति बाँच्नुभयो भने तपाईँहरूको राम्रो हुन्छ। यसमा नै अझ तपाईँले गरिबहरूलाई कपडा दान गरिदिनु भयो भने यसमा केही सुधार आउँछ। त्यस्तै मकर राशि। मकर राशि आज सबैभन्दा खराब राशिमा पर्न सफल भएको छ। राशिफलको हिसाबले मकर राशिको अलिकति त्यति राम्रो योग छैन। मकर राशिको आज त्यति राम्रो योग छैन। मकर राशिका साथीभाइहरूले केही वाद विवादबाट बस्ने, झगडा झमेटाबाट बस्ने वा यसमा नि गरिबलाई खाना खुवाइदिनु भयो, गरिबलाई दान धर्म गर्नुभयो भने मकर राशिको केही मात्रामा राशिफलमा अलिकति राम्रो हुने योग छ। मकर राशिको पर्सेन्टको हिसाबले आज 55% मात्रै भाग्य भएकोले तपाईँहरू जे काम गर्दा नि अलिकति होसियारले सोच समझ गर्दा राम्रो हुन्छ। त्यस्तै कुम्भ राशि। कुम्भ राशिको आज सबैभन्दा राम्रो राशिमा पर्न सफल भएको छ। कुम्भ राशिको साथीभाइको नयाँ योजनाहरू बन्ने, नयाँ प्रेमीहरूसँग भेट हुने, नयाँ प्रेममा सफल हुने, आफन्तसँग एउटा खुसियालीको माहौल हुने, बिजनेसमा सफल हुने, नयाँ नयाँ सम्पत्तिको स्रोत खुल्ने, मतलब आज कुम्भ राशिको निकै राम्रो योग छ। यसमा पनि अझ तपाईँले गणेशको पूजा गरिदिनु बिहानै भने झन् राशिफलमा अझ तीव्रता आउन सक्छ। त्यस्तै कुम्भपछि अब मीन राशि, 12 राशिमा सबैभन्दा पुरा पछिको राशि पऱ्यो मीन राशि। मीन राशिको पनि आज राम्रै योग छ, तपाईँले सफल हुने, बिहानैदेखि स्फूर्ति आउने, कहीँ गएर आफ्नो कुरा राख्न सक्ने, कहीँ वाद विवाद भए पनि त्यसबाट पहिले पुरानो वाद विवादबाट तपाईँ निक्लिन सक्ने, मतलब आज मीन राशिको राम्रो योग छ। मीन राशिको साथीभाइहरूले नयाँ नयाँ अपर्च्युनिटी आउन सक्ने, कहीँ गएर आफ्नो कुरा राख्न सक्ने, पुरानो रोगहरूबाट मुक्त हुन सक्ने, नयाँ अपर्च्युनिटी आउन सक्ने, प्रेममा सफल हुन सक्ने, पारिवारिक खुसी आउन सक्ने, मतलब मीन राशिको भाग्य आज 85% छ। मतलब मीन राशिको निकै राम्रो योग छ। तपाईँहरूले यसरी मैले राशिफल भनेर तपाईँहरूले यस अनुसारले अलिकति आफूलाई गाइडलाइन गरेर यसमा केही हिन्ट्स गर्नु भने तपाईँहरूको लाइफमा केही सुधार आउँछ। ज्योतिषलाई एउटा गाइडलाइन हो, ज्योतिषकै भरमा सबै होइन त, ज्योतिषलाई एउटा गाइडलाइन दिने हो। यति भन्दै तपाईँहरूले जुन खुसी र माया दिनुभएको छ यसरी नै खुसी र माया दिँदै जाओस्। भोलि फेरि 20 तारिकको राशिफल लिएर हाजिर हुनेछु। यसमा तपाईँलाई के गर्दा फाइदा हुन्छ, जस्तै आज मैले तपाईँलाई भने तामाको पानीको भाँडामा बेलुका पानी राखेर बिहान खाँदाखेरि तपाईँको शरीरमा थकानहरू वा अल्छी लाग्नेपनहरू हटाउँछ। यस्तै भोलि फेरि अर्को जानकारी दिँदै फेरि राशिफल लिएर फेरि राशिफल लिएर हजुरहरूमा उपस्थित हुन्छु। निशान्त ज्योतिष फेरि आज बिदा चाहँदै भोलि 20 तारिकको लागि फेरि नयाँ दिन, नयाँ फेरि राशिफल लिएर 20 तारिकको लागि बिहान उपस्थित हुनेछु। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।